आइक्यूतिर पनि पढ्नु भएको छ। आइक्यूतिर समय र कार्य टपिक एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँले आइक्यूतिर पढ्दा पनि समय र कार्यलाई हेर्ने गर्नुहुन्थ्यो भने यतापट्टि यो सल्भिङपट्टि पनि एकदमै महत्त्वपूर्ण हुन्छ, एकदम महत्त्वपूर्ण हुन्छ समय र कार्य। अब त्यो टपिकलाई हामी अगाडि बढाउँदैछौँ। यो समय र कार्य टपिक हेर्दै गर्दा हामीले बुझ्नुपर्ने बेसिक कुराहरू के के हुन् अलिकति हेरौँ। काम भनेको जहिले पनि एउटा काम हुन्छ। जस्तो कुनै काम, सो काम, पुरा काम, उक्त काम। जस्तो तपाईँलाई कुनै काम भन्यो, पुरा काम भन्यो अथवा सो काम भन्यो अथवा उक्त काम भन्यो भने त्यो भनेको जहिले पनि एउटा काम भनेर बुझ्नु पर्यो। कुनै काम, पुरा काम, सो काम, उक्त काम भन्यो भने एक काम, काम एउटा काम, एउटा काम गर्नुपर्ने भन्ने बुझ्नु पर्यो, एक काम। अब अर्को जस्तो काम एक काम। अब ल मानौँ कुनै एकजना मानिसले ल 24 दिनमा एक काम सक्छ रे, ल 24 दिनमा एक काम सक्छ, 24 दिनमा एक काम सक्छ भन्यो भने अब त्यो मानिसले एक दिनमा 1/24 काम सक्ने भयो। एक दिनमा 1/24 काम सक्छ, 24 दिनमा एक काम सक्छ, एक दिनमा 1/24 काम सक्छ। साउन्ड छैन भन्नुहुन्छ, किन नआउनु, साउन्ड छ त, नभए अरूले पनि कमेन्ट गर्नु पर्ने हुन्थ्यो होला, साउन्ड त चलिरहेछ पक्कै। अब एक दिनमा 1/24 काम सक्थ्यो भने अब यही मानिसलाई बेस बनाएर हेर्दा 15 दिनमा कति काम सक्छ त? एक दिनमा 1/24 काम सक्थ्यो भने 15 दिनमा इन्टु 15 इन्टु 15 इन्टु 15 सक्छ भन्यो। एक दिनमा जति काम सक्छ त्यसैको इन्टु 15 यति काम सक्छ। अब तपाईँले के गर्न पाउनुभयो यहाँ भने यसलाई पनि 3ले कट्न पाए, यसलाई 3ले कट्छ। 3 पञ्चे 15, 3 आठा 24, 5/8 काम सक्छ। अब यसैको आधारमा हेऱ्यो भने चाहिँ बाँकी काम कति हो त यहाँ? एक काम, बाँकी काम भनेको एउटा सिङ्गो काम मध्येबाट पुरा भएको 5/8 कामलाई घटाइयो। एउटा सिङ्गो काम मध्येबाट पुरा भएको 5/8 कामलाई घटाइयो, 8 एकाने 8 माइनस 5ले 3/8 हो। यसरी हामीले बुझ्छौँ। एउटा सिङ्गो काम सक्न 24 दिन लाग्थ्यो भने एक दिनमा 1/24, अब 15 दिनमा थियो भने एक दिनको जति काम इन्टु 15, अथवा तपाईँहरूलाई यहाँ 10 दिनमा भनेको थियो भने इन्टु 10 भइहाल्थ्यो, 16 दिनमा भनेको थियो भने इन्टु 16 दिनको काम, एक दिनको काम जति पत्ता लाग्यो, एक दिनको काम जति पत्ता लाग्यो, अनि अरू बाँकी बचेको दिनको भनेको त त्यसरी पत्ता लगाउन सकिन्छ हैन, बाँकी काम। अब सपोज अब यो त भयो कामलाई के अरे समयलाई अगाडि राखेको, समयलाई अगाडि राखेको र कहिलेकाहीँ प्रश्नलाई हामीले सल्भ गर्दा कामलाई अगाडि राख्नुपर्ने अवस्था आउँछ। तर धेरैजसो प्रश्नहरूमा चाहिँ समयलाई नै अगाडि राखेर काम पछाडि राख्दै जाने हुन्छ। तर कुनै कुनै बेलामा चाहिँ काम, ल मानु कुनै एकजना मानिसले एउटा सिङ्गो काम कति दिनमा, एक काम तपाईँलाई एक काम 30 दिनमा सक्छ भन्यो भने, एक काम 30 दिनमा सक्छ भन्यो भने आधा काम कति दिनमा सक्छ हामीले बुझेकै हुन्छौँ। एउटा सिङ्गो काम सक्न जति समय लाग्छ त्यसको आधा समय लाग्ने हो। एक काम 30 दिनमा सक्छ भने आधा काम सक्न 15 दिन, त्यो चाहिँ हामीले मुखैले बुझेको हुन्छ। अब दुई गुणा काम सक्न, एक काम सक्न जति समय लाग्थ्यो त्यसको इन्टु दुई गुणा 60 दिन लाग्थ्यो हो। अब सल्भ गर्दा चाहिँ हामीले यो कामको मात्रालाई एक काम सकिनेमा गुणन गर्नुपर्छ। यो कामको मात्रालाई एउटा काम सकिनेमा गुणन गर्नु पर्यो। अनि कति पत्ता लाग्यो त यहाँ? दुईले 30लाई कति पटक काट्छ? दुईले 30लाई 15 पटक काट्छ, 15 दिनमा सक्छ भनेर पत्ता लाग्यो। एउटा सिङ्गो काम सक्न 30 दिन लाग्थ्यो भने आधा काम सक्न 15 दिन भन्ने भयो। अब दुई गुणा काम भनेको थियो भने कति हो त? यसै गरी हेर्दा दुई गुणा काम सक्न कति लाग्थ्यो त? 30 इन्टु 2 दिन, 30 इन्टु 2 दिन भनेपछि कति भयो त? 3 दुना 6, 60 दिनमा सक्छ भन्ने पत्ता लाग्यो। 2 गुणा काम 60 दिनमा सक्ने रहेछ। अब यही मानिसलाई बेस बनाएर हामीले कति त ल मानु 5/6 काम भनेको थियो भने कति दिनमा सक्थ्यो होला त? 5/6 काम, एक काम सक्ने दिनमा यो कामको मात्रा गुणन गरियो, 5/6लाई गुणन गरियो। अब कति हुन्छ त त्यसपछि? 6ले यसलाई 5 पटक, 5 पञ्चे 25 दिनमा सक्छ भनेर पत्ता लाग्यो। कति दिनमा? 25 दिनमा सक्छ भनेर पत्ता लाग्यो। हो, यो बेसिक कन्सेप्ट। यति बेसिक कन्सेप्ट भएपछि हामीले समय र कार्यका हिसाबहरू सजिलै बनाउन सक्छौँ। अब प्रश्नहरूमै जाउँ। समय र काम भनेपछि समय अनि काम, समय र कार्य, टाइम एन्ड वर्क। प्रश्न विचरणको दियो कि समय र कार्यको दियो भन्ने बुझ्नुपर्छ होइन, त्यति बुझिन्छ। अनि त्यसपछि त्यही बाटो समातेर हिसाब गर्छौँ। ल पहिलो प्रश्न लेखौँ। सुरुमा अलि सामान्य खालकै प्रश्नबाट हेर्दै जाउँ, किनभने अलि सामान्य खालका प्रश्न पनि आउँछन् एक्जामहरूमा, धेरै गहिरो खालको नआएर कहिलेकाहीँ अलि सर्फेस लेभलको क्वेसन भन्छ त्यसलाई, अलि सर्फेस लेभलको क्वेसनहरू पनि आइदिन्छ। ल पहिलो क्वेसन लेखेँ मैले यहाँ 1 नम्बर भनेर। जस्तो के भन्यो, एले कुनै काम कति दिनमा राख्यो? एले कुनै काम 64 दिनमा र एले कुनै काम 64 दिनमा र बीले सो काम 48 दिनमा। एले कुनै काम 64 दिनमा र बीले सो काम 40 दिनमा राख्थ्यो नि त। ल बीले सो काम 40 दिनमा गर्न सक्छ। बीले सो काम 40 दिनमा गर्न सक्छ। ए र बी दुवै मिलेर, ए र बी दुवै मिलेर, ए र बी दुवै मिलेर कति दिन त? ए र बी दुवै मिलेर 16 दिन काम गरेपछि, 16 दिन काम गरेपछि बीले काम छोड्यो, गरेपछि बीले काम छोड्यो भने बाँकी काम, बीले काम छोड्यो भने बाँकी काम ए एक्लैले कति दिनमा पुरा गर्न सक्छ? बाँकी काम ए एक्लैले कति दिनमा पुरा गर्न सक्छ? बाँकी काम ए एक्लैले कति दिनमा पुरा गर्न सक्छ? ए एक्लैले कति दिनमा पुरा गर्न सक्छ? अब यो प्रश्नमा विचार गर्नुहोस् त, पुरा गर्न सक्छ के भनेछ प्रश्नले? एले कति दिनमा काम सक्छ भनेको छ। आज टाइम एन्ड वर्क सुरु भएको हो, आज समय र कार्य भन्ने टपिक सुरु भएको छ हाम्रो यहाँ है। हेर्नुहोस् यहाँ के भन्छ, एले कुनै काम 64 दिनमा र बीले सो काम 40 दिनमा गर्न सक्छ। एले कति दिनमा? 64 दिनमा, बीले 40 दिनमा, दुवै मिलेर 16 दिन काम गरेछन्, त्यसपछि बीले काम छोड्यो भने बाँकी काम ए एक्लैले कति दिनमा सक्छ? यस्तो प्रश्न एकदमै धेरै सोधिराख्छ एक्जामहरूमा। पहिला पहिला धेरै सोध्थ्यो, अब पनि सोधिहाल्छ सोध्नलाई होइन, एक्जाम हो, अलि सामान्य खालको पनि सोधौँ भनेर यस्तो प्रश्नहरूलाई पनि सोध्छ। अब कसरी गर्ने? ए को एक दिनको काम पत्ता लगाउने, बीको पनि एक दिनको पत्ता लगाउने, दुवैको एक दिनको पत्ता लगाउने। अनि दुवैको एक दिनको काम पत्ता लगाएपछि दुवै मिलेर 16 दिन गरेको कामको भाग पत्ता लगाउने, अनि बाँकी काम पत्ता लगाउने र बाँकी काम बीले गर्नुपर्ने, बीमा लगेर गुणन गरिदिने र एन्सर पत्ता लागिहाल्छ। सल्भ गर्दा स्टेप बाई स्टेप लङ बनाउनुपर्छ। यहाँ एले कति दिनमा भन्छ प्रश्नले हेर्नुहोस् त, एले 64 दिनमा, एले 64 दिनमा एक काम सक्छ यसरी लेखियो। अब एक दिनको पत्ता लगाउनु पर्यो। एले एक दिनमा 1/64 काम सक्छ, 1/64 काम सक्छ। अब कसको पालो आयो त? बीको पालो आयो। बीले 40 दिनमा एक काम सक्छ र यसको पनि एक दिनको काम पत्ता लगाउने। जब 40 दिनमा एक काम सक्छ भने एक दिनमा त कम काम सक्छ नि त।
बीले एक दिनमा 1/40 काम सक्छ, 1/40 काम सक्छ। यति पत्ता लाग्यो। अब दुवैको एक दिनको काम पत्ता लगाउनु पर्यो, किनभने दुवै मिलेर 16 दिनसम्म काम गरेको। ए प्लस बीले एक दिनमा ए को एक दिनको 1/64 प्लस बीको एक दिनको 1/40 यति काम सक्छन् भनेर लेखियो, यति लेखियो। अब के गर्नुपर्ने हुन्छ? यो 64 र 40को एलसिएम लिने, 64 र 40को एलसिएम लिने, लिएर है त। 64 र 40 यो दुइटैलाई कमन केले क्यान्सल हुन्छ? कमन दुइटैलाई 8ले कट्छ। 8 8 64, 8 पञ्चे 40। ल हेर्नुहोस् त, यहाँ 8ले कट्यो, यसलाई पनि, यसलाई पनि 8ले कट्यो। अब एलसिएम भनेको कति आउँदो रहेछ? यो रफपट्टि लिएको 8 इन्टु 8 इन्टु 5, 8 8 64, 8 पञ्चे 40, 4 8 32, 320 एलसिएम आयो। विचार गर्नुहोस् त, 320 यो गुणन गर्दा 8 इन्टु 8 इन्टु 5 गर्दा 320 एलसिएम भनेपछि अब यहाँ होल अपन 320 लेखियो, होल अपन 320। यो होल अपन 320 लेखेपछि यो 64लाई 320 बनाउन कतिले गुणन गर्नुपर्छ? जतिले गुणन गर्नुपर्ने हुन्छ माथिको यो एकलाई पनि त्यतिले गुणन गर्नुपर्ने भयो। 64लाई 320 बनाउन यहीँबाट देखिन्छ प्रष्टसँग, 8 8 64 इन्टु 5 चाहिने रहेछ। कति चाहिने रहेछ? इन्टु 5। 5ले गुणन गर्नु पर्यो 320सँग बराबर बनाउन। माथिको 1लाई पनि 5ले गुणन गर्ने, 1 इन्टु 5ले 5 भएको। अब 40लाई 240 बनाउन यहीँ देखिन्छ, 320 भागा 40 गरेर हेर्ने कि क्यालकुलेटर समातेर 320 भागा 40 गर्ने, 320 एलसिएम आयो, 320 भागा 40 गर्ने, यसले हामीलाई कति दियो त? 8 दियो। यहाँबाट पनि देखिन्थ्यो 8 पञ्चे 40 इन्टु 8, 8ले गुणन गर्नुपर्ने रहेछ एलसिएमसँग बराबर बनाउन हो। अब यति पत्ता लागेपछि अब 8 प्लस 5ले कति भयो? 13 भयो। 13/320। यतापट्टि लेख्छौँ is equals to 13/320 काम सक्छन्। कति त? 13/320 काम सक्छ। कसले? ए प्लस बीले एक दिनमा 13/320 काम सक्छन्। अब कति दिन छ त कुरा यहाँनिर? कति दिन भनेको छ? 16 दिनमा। 16 दिनमा पनि भनेर लेखौँ न, 16 दिनमा एक दिनमा जति काम गर्न सक्छन् इन्टु 16 गरियो, यति काम सक्छन्, यति काम सक्छन्। एक दिनमा जति काम गर्न सक्ने हो 16 दिनमा इन्टु 16। अब 16ले यसलाई दुई पटक काट्यो, 16 दुना 32, एउटा जिरो, 13/20 काम सक्छन्। यहाँसम्म प्रष्ट कुरा छँदैछ, यो एकदमै सामान्य। अब बाँकी काम भनेर पत्ता लगाउने, अब पुरा भइसकेको काम जति हो त्यो घटाउने, केबाट? एउटा कामबाट। गरेको त टोटल गर्नुपर्ने त टोटल एक काम हो नि त, त्यो काम भनेको त एउटा काम हो। अब एक काम मध्येबाट यो पुरा भएको 13/20लाई घटायौँ, 20 एकानी 20 माइनस 13ले 7/20 हो। अब यो काम कसले गर्नु पर्यो त? यो बाँकी काम ए एक्लैले गर्नु पर्यो। बाँकी काम ए एक्लैले गर्नु पर्यो। को एक्लैले गर्नुपर्ने? ए एक्लैले। बाँकी काम ए एक्लैले गर्नुपर्ने छ भनेपछि यहाँबाट प्रश्न के बुझ्यौँ? यहाँसम्म दुवैजना मिलेर 13/20 काम गरेका रहेछन् र बाँकी काम यति। अब बीपट्टि जाने तपाईँहरू, के अरे होइन एपट्टि, एले गर्नु पर्यो नि त। एले एक काम कति दिनमा सक्छ? एले एक काम कति दिनमा? 64 दिनमा सक्छ। तर यसले एक काम गर्नु परेन, बाँकी बचेको काम गर्नु पर्यो। कति काम? 7/20 काम। यो कामको मात्रा जहिले पनि एक काम सकिनेमा गुणन हुन्छ। एउटा काम सक्ने 64 दिनमा यो कामको मात्रा गुणन भयो। अब यसलाई यत्तिकै त छोड्नु हुँदैन, के गर्नुपर्छ? यो होल अपन कति भनेर निकाल्नु पर्यो। अब के छ भने 64 इन्टु 7/20, यसलाई पनि 4ले गर्छ, यसलाई पनि 4ले, 4ले यसलाई 4 पञ्चे 20, 4ले 16 चौको 64, 16 साता 112, 112 भागा 5, 16 इन्टु 7ले 112 भागा 5, 5 दुना 10, बाँकी कति बच्यो? 5 दुना 10, 1 बच्यो।
अनि फेरि 5 दुना 10, फेरि 2 बच्यो, 22 होल 2/5 दिनमा सक्छ भनेर पत्ता लाग्यो। 22 होल 2/5 दिनमा सक्छ, यसरी पत्ता लगायौँ। यो सामान्य भइहाल्छ यस्तो प्रश्न है त, यो गर्न सकिन्छ। यस्तो खालको पनि एक्जामहरूमा सोधिराख्ने। हामी बिस्तारै अलि माथिल्लो टाइपमा गइहाल्छौँ नि। सर बुझेन भनिहाल्नु भएछ यहाँनिर, यो कहाँनिर बुझेन भन्ने हुन्छ नि त। एक दिनको काम निकालेकोसम्म त तपाईँले बुझेकै हुन्छ होइन। एक दिनको एक दिनको 16 दिनको निकाल्यो भने बुझियो। 22.5 लेख्न मिल्छ, 22.5 चाहिँ, तर समयको एकाइलाई भिन्नमा लेखेको राम्रो। 22.5 लेखे पनि भइहाल्छ, तर समयको एकाइलाई हेर्नुहोस् है, एले 64 दिनमा एक काम, एक दिनमा 1/64, बीले एक दिनमा 1/40, ए प्लस बीले एक दिनमा, यहाँबाट ए को एक दिनको काम प्लस बीको एक दिनको, यो दुईवटाको एलसिएम 320। यसलाई 320 बनाउन जब 320 आउँछ भने एलसिएम 320 आइसकेपछि तपाईँले के गर्ने त, त्यो 320 भागा 64 गरी हेर्नुहोस् न। 320 भागा 64 गर्दा कति दियो यहाँ, के क्यामेरामा देखिन्छ नि, 5 दियो, 5, 320 भागा 64, 5 माथिकोलाई पनि 5ले गुणन, 5 प्लस यसलाई 364 भनौँ न 8 चाहियो, 8ले गुणन, 8 प्लस 5ले 13 बाई त्यति। एक दिनमा त्यति काम सक्छन् भने 16 दिनसम्म मिलेर गरेको, 16 दिनमा इन्टु 16, एक दिनको काम इन्टु 16 दिनको काम, 16 दुना 32, 13 बाई 20 काम 16 दिनसम्म गर्दा। अब बाँकी काम भनेको एउटा कामबाट पुरा भएको कामलाई घटायो, 20 एकाने 20 माइनस 13, 7 बाई 20 हो। अब यो भइसकेपछि बाँकी काम ए एक्लैलाई गराउनु छ। एले एक काम समयलाई होइन, अब कामलाई अगाडि राख्नु पऱ्यो, किन त कामसँगको कुरा छ नि त। एले एक काम चाहिँ 64 दिनमा सक्ने, कुनै काम भनेको एक काम, अब 7 बाई 20 काम, यो कामको मात्रा एउटा काम सकिनेमा गुणन गरिदिने भने त हो। अनि त्यसपछि कति आयो भन्नेमा 64 इन्टु 7 भागा 20 हो नि त। अनि 4ले कट्यो यसलाई नि, यसलाई नि 4ले, 4 पञ्चे 4ले 16, 16 इन्टु 7ले 112लाई 5ले भाग गरेको, 5 दुना 10, 1 बच्यो, फेरि 5 दुना 10, 12बाट 10 घट्यो 2 बच्यो, त्यही भएर 22 होल 2 बाई 5 यसरी है त। अब अर्को 2 नम्बर यस्तै खालको लेखौँ अनि 3 भनेर नेक्स्ट टाइपमा जाउँ। 2 नम्बर यस्तो प्रश्न पनि एकदम आइरहेको हुन्छ, त्यही भएर गर्नुपर्ने हुन्छ। यहाँ के भन्यो भने एले कुनै काम 30 दिनमा र बीले सो काम 40 दिनमा गर्न सक्छ। ल 40 राख्थ्यो। ए र बी दुवै मिलेर, ए र बी दुवै मिलेर कति दिन काम गराइदियो ल? ए र बी दुवै मिलेर 12 दिन काम गराइदिउँ ल। कति दिन? 12 दिन काम गरेपछि एले काम छोड्यो भने बी एक्लैले बाँकी काम कति दिनमा पुरा गर्न सक्छ? बी एक्लैले बाँकी काम कति दिनमा पुरा गर्न सक्छ? अब अर्को टाइपमा जाउँ। र तपाईँहरूलाई यसरी गर्न दिएको क्वेसनहरूलाई चाहिँ कपीमा लेखेर बस्नुभन्दा स्क्रिनसट लिने अथवा पछि भिडियोमा हेरेर गर्ने, पछि भिडियोमा हेरेर गरे नि भइगयो होइन, आइहाल्छ भिडियो तपाईँहरूलाई। कपीमा लेख्न नि भ्याउँछ भन्नुहुन्छ, भ्याउँछ? कति चाँडो भ्याउनुहुन्छ त? कपीमा लेख्न भ्याउने भनेको त सुपर फास्ट भइहाल्यो नि तपाईँहरूको यो। कि त सरले यस्तै दिन्छ पछाडि लेखिराखौँ भनेर होइन, त्यस्तै पनि गर्नु होला। अब हामी कति नम्बर, 3 नम्बर क्वेसनमा जाउँ, तेस्रो टाइपमा, के दोस्रो टाइप, टाइप चाहिँ दोस्रो तर नम्बर चाहिँ 3 नम्बर। यो टाइम लाग्दैन, सकिन्छ यो बिस्तारै, यो धेरै दिन लाग्दैन यो समय र कार्य पढ्नु पनि, किन धेरै दिन लाग्छ र? 3 नम्बर क्वेसन, क्वेसन नम्बर 3, 3 नम्बर क्वेसनमा यसरी लेख्यो, जस्तो यस्तो खालको एकदमै सोधिराख्ने टाइप भएर है। पीले कुनै कामको 7/12 भाग काम, 7/12 भाग काम पीले कुनै कामको 7/12 भाग काम, 7/12 भाग काम 35 दिनमा र क्यूले सो कामको कति भाग त यहाँ 7/12 भाग काम 35 दिनमा र क्यूले सो कामको 3/8 भाग काम, 3/8 भाग काम कति दिन लगाइदियो? 3/8 भाग काम, 3/8 भाग काम 27 दिनमा, 27 दिनमा, 27 दिनमा गर्न सक्छ भने पी र क्यू दुवै मिलेर, पी र क्यू दुवै मिलेर सो कामको, पी र क्यू दुवै मिलेर सो कामको कति भन्यो त? सो कामको 2/3 भाग काम कति दिनमा पुरा गर्न सक्छन्? पी र क्यू दुवै मिलेर सो कामको 2/3 भाग काम कति दिनमा गर्न सक्छन्? अब यसमा पनि हामीले के गर्नु पर्यो त? पीको एक दिनको काम पनि पत्ता लगाउनु पर्यो, क्यूको एक दिनको काम पनि पत्ता लगाउनु पर्यो, अनि दुवैले एक दिनमा गर्ने काम पत्ता लाग्छ। दुवैले एक दिनमा गर्ने काम पत्ता लाग्छ। त्यसपछि के हुन्छ त? दुवैले एक दिनमा गर्ने काम पत्ता लाग्छ। त्यसपछि हेर्नु होला यहाँ के भन्यो? पीले कुनै कामको 7/12 भाग काम 35 दिनमा र क्यूले सो कामको 3/8 भाग काम 27 दिनमा। पी र क्यू दुवै मिलेर 2/3 भाग काम कति दिनमा? अब यहाँ गर्दाखेरि यहाँ भनेर लेखियो समयलाई अगाडि कामलाई पछाडि, समयलाई अगाडि कामलाई पछाडि। पीले कति दिनमा भनेको छ प्रश्न हेर्नुहोस् त। पीले 35 दिनमा, पीले 35 दिनमा 7/12 काम सक्छ। पीले 35 दिनमा 7/12 काम सक्छ। अब पीले एक दिनमा यो 7/12 जस्ता तस्तै भयो, 35लाई भागमा लग्ने अब 1/35 यति काम सक्छ। यति बुझ्यो होइन? पीले 35 दिनमा 7/12 काम सक्थ्यो भने एक दिनमा कति काम सक्ने भयो त? एक बाई त्यो 35लाई पनि भागमा लगेको। के गरेको हामीले? 35लाई भागमा लगेको। 7ले 5 पटक 12 पञ्चे 60, 1/60 काम सक्छ। 1/60 काम सक्छ। कति काम सक्छ? 1/60, 12 पञ्चे 60। त्यति भएपछि अब हामी क्यूपट्टि जानु पर्यो। क्यूले के भनेको छ? 27 दिनमा 3/8। क्यूले 27 दिनमा, समयलाई अगाडि कामलाई पछाडि, क्यूले 27 दिनमा 3/8 काम सक्छ। कति दिनमा? 27 दिनमा। अब एक दिनको चाहियो यहाँ, यसको पनि एक दिनको पत्ता लगाउनलाई के गर्नुपर्छ? अघि न गरे जस्तै एक दिनको पत्ता लगाउनु भनेको वान अपन भएर जाने हो नि त, वान अपन भएर जाने। यो हामी झुक्किन्छौँ कहिलेकाहीँ, के गर्छौँ चाँडो चाँडो गर्दा 7/12 इन्टु 35 गरिदिइसक्छौँ। त्यस्तो होइन। एक दिनको पत्ता लगाउनु भनेको भागमा गएको भएको के हो त? 7/12 होल अपन के हो त? 1/35 भएर गएको। 7/12 होल अपन 35 भएर गएको, होल अपन 35 भएर गएको। होल अपन 35 भइसकेपछि अब तपाईँ के हो भने 7/12 अनि यो तल वान छ नि त, 1 अपन 35। एक दिनको निकाल्नु भनेकै वान अपन गरेर लगेको भनेर बुझ्नु पऱ्यो क्या। यहाँ वान अपन गरेर लग्यो। अब यहाँ पनि के हो त? 3/8 जस्ता जस्तै यो 27लाई वान अपन 27 बनाएर लग्यौँ, वान अपन 27 बनाएर लग्यौँ। अब यो क्यान्सल गर्न पाए 7 तिनले लाई 9 पटक, 9 8 72, 1/72 काम सक्छ। कति काम सक्छ? 1 अपन 72 काम सक्छ। कसले? क्यूले एक दिनमा। क्यूले एक दिनमा 1 अपन 72 काम सक्छ। यो पनि पत्ता लाग्यो। अब त्यसपछि के गर्ने त? दुवै मिलेर 2/3 काम कति दिनमा भनेपछि दुवै मिलेर एक काम सक्ने दिन पत्ता लगाउनु पर्यो। त्यसको लागि एक दिनको काम चाहियो। पी प्लस क्यूले एक दिनमा पीको एक दिनको पनि जोडिदिनुहोस्, क्यूको एक दिनको पनि जोड्नुहोस्। 1/60 प्लस 1/72, 1/60 पीको एक दिनको प्लस 1/72 क्यूको एक दिनको, यति काम सक्छन्। अब फेरि अघिनको जस्तो 60 र 72को एलसिएम, 60 र 72 दुइटैलाई 12ले जाँदो रहेछ एकैचोटि लग्दा, दुईले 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 अनि तिनले लग्नुभन्दा एकैचोटि 12ले लगौँ। 12 पञ्चे 12 छका, 12 इन्टु 5 इन्टु 6। अब यहाँ 6 पञ्चे 30, 3 12 त्यहाँ 36, 360 भइगयो। 360 एलसिएम, कति एलसिएम? 360 एलसिएम, 360 तपाईँलाई एलसिएम भयो होइन। 360 एलसिएम भएपछि यहाँ होल पनि 360 राखिहाल्नु भयो। यसलाई 360 बनाउन के हुन्छ त? 0 0 के 0 0 कट्यो, 6 छका 36, 6 प्लस 72लाई 360 बनाउन 12 छका 72, 5 चाहियो। 60लाई 360 बनाउन 6 चाहिने रहेछ, 72लाई 360 बनाउन 5 चाहियो। 6 प्लस 5, 6 प्लस 5ले कति भयो त यहाँ? 6 प्लस 5ले 11 बाई 360। एक दिनमा 11 बाई 360 काम सक्छन् भन्नाले अब एक काम सक्ने दिन पत्ता लगाउन सकिहाल्यो। एक दिनमा 11 बाई 360 काम सक्छन् भन्नाले अब एक काम सक्ने दिन पत्ता लगाउनलाई उल्ट्याइदिने, के गर्ने? उल्ट्याउने, रिभर्स गर्ने। पी प्लस क्यूले एक काम, एउटा काम सक्न 360 बाई 11 दिन लगाउँछन्। 360 बाई 11 दिनमा सक्छन् एक काम। तर प्रश्नले हामीलाई के मागेको हो त हेर्नुहोस् त, 2/3 काम मागेको। प्रश्नले हामीलाई 2/3 काम मागेको हो नि त। प्रश्नले हामीलाई 2/3 काम मागेको। एउटा काम सक्न त्यति दिन लाग्थ्यो भने 2/3 काम सक्न पी प्लस क्यूले 2/3 काम, यो कामको मात्रा एक काम सकिनेमा गुणन गरिदियो। 360 बाई 11 इन्टु 2/3 दिनमा सक्छ। अब यहाँबाट अलिकति सिम्प्लिफाई बनाएर राख्नु पर्यो। तिनले यसलाई कतिपटक 112 तिया 120 पटक काट्छ। तिनले यसलाई 120 पटक, 120 इन्टु दुईले 240, 240 भागा 11 भने कति हुन्छ होइन? किन उल्टिएको भन्नुभयो? यहीँ 35 दिनमा एक काम, एक दिनमा 1/35 भने जस्तै उल्ट्यो नि त। 11 दुना 22 भयो, बाँकी बच्यो 2, 24बाट 22 गयो 2 बच्यो, 20 भयो, अनि 11 एकाने 11 9 बाँकी बच्यो। 21 होल 9 बाई 11, 21 होल 9 बाई 11 दिनमा सक्छन्। यसरी एन्सर पत्ता लगायौँ। र लास्टमा कन्क्लुजन लेख्नुहुन्छ, देयरफोर पी र क्यू मिलेर सो कामको 2/3 भाग काम, 2/3 भाग काम कति दिनमा त? 21 होल 9 बाई 11 दिनमा सक्छन्। 21 होल 9 बाई 11 दिनमा सक्छन् भन्नुहुन्छ। र यति गरेपछि फुल 5 मार्क्स छ भने 5मा 5 आइहाल्यो होइन? त्यो 21 भयो। कतिखेर उल्ट्याउने भन्नुहुन्छ? यो उल्ट्याउने त यस्तो हो, एक दिनको यहाँ जस्तो अघि भर्खर गऱ्यौँ नि, 64 दिनमा एक काम, एक दिनमा 1/64 गरे जस्तै यहाँ के हो त, एक दिनमा त्यति आएपछि एक काम सक्ने पत्ता लगाउनलाई ठ्याक्कै उल्ट्यो के। एक दिनको काम जति आउँछ एक काम सक्ने दिन उल्ट्याइदिने। जस्तो तपाईँलाई एक दिनमा 1/72 आयो नि त, 72 दिनमा एक काम, एक दिनमा 1/72, 72 दिनमा एक काम, एक दिनमा 1/60 काम, एक काम सक्न 60 दिन भनेर त्यसरी उल्ट्याउने। त्यहाँ चाहिँ त्यति उल्ट्याउने के, त्यति उल्ट्याउन बुझिहाल्नुहुन्छ। त्यो पीको एक दिनको काम पत्ता लगायौँ, 1/35 गरेर लग्यौँ, एक दिनको निकाल्नलाई भागमा गएको 35, यहाँ पनि यो 27 भागमा गयो, अनि 3ले 9 पटक, 9 8 72, अनि 7ले 5 पटक, 12 पञ्चे 60, 1/60 र 1/72 एक एक दिनको काम। अब पी प्लस क्यूले एक दिनमा 1/60 प्लस 1/72, यी दुईवटाको एलसिएम 360, यसलाई 360 बनाउन 6 चाहियो, 360 बनाउन 5 चाहियो, 6 प्लस 5ले 11 बाई त्यति। अब 2/3 भाग काम कति दिनमा सक्छन् भनेपछि यो कामको मात्रा एउटा काम सकिनेमा गुणन गर्नु पर्यो। अब एक काम सक्नेको लागि हामीले के गर्यौँ, 360 बाई 11 दिन भनेर उल्ट्याइदिउँ।
अब 2/3 भाग काम, यो कामको मात्रा एक काम सकिनेमा गुणन 360/11 इन्टु 2/3, तिनले 12, 240 भागा 11। अब होलमा राखेको कसरी भनेर सोध्नु भएको छ। होलमा यसरी राखियो, कसरी भने 240/11 छ नि, भाग गर्ने हो भने त यहाँ 11 दुना 22, 24बाट 22 गयो 2 बच्यो, 2 र 0 20 भयो, 11 एकान 11, 20बाट 11 घट्यो 9 बाँकी, 9 रिमाइन्डर माथि गयो। यो भागफल भाजक अनि के भन्छ शेष भन्छ, रिमाइन्डर बाँकी, त्यसरी रिमाइन्डर त्यहाँ राख्यो। ल अर्को एउटा यस्तै प्रश्न थियो, अनि नेक्स्ट टाइपमा गइहालौँ, अल्मलिनु पर्ने नै छैन। पीले कुनै कामको कति भाग राखेको थियौँ, पीले कुनै कामको ल 5/6 भाग काम, पीले कुनै कामको 5/6 भाग काम 40 कति त कति दिन राखेको थिएँ नि, 5/6 भाग काम 40 दिनमा गर्न सक्छ र क्यूले सो कामको कति भाग अब क्यूले सो कामको 4/9 भाग काम, 4/9 भाग काम 16 दिनमा गर्न सक्छ। 16 दिनमा गर्न सक्छ भने पी र क्यू दुवै मिलेर सो कामको, पी र क्यू दुवै मिलेर सो कामको पख्नुहोस् है कति राख्ने विचार गरौँ यहाँ। पी र क्यू दुवै मिलेर सो कामको कति त 13/18 भाग काम कति दिनमा गर्न सक्छ। पी र क्यू दुवै मिलेर सो कामको 13/18 भाग काम कति दिनमा गर्न सक्छन्। अब 5 नम्बर, ल 5 नम्बर क्वेसन, यसलाई मेटेँ मैले। क्वेसन नम्बर 5, 5 नम्बरमा एउटा यस्तो लेखौँ। त के दियो भने 5 नम्बर ए र बी, ए र बी दुवै मिलेर, ए र बी दुवै मिलेर कुनै काम, ए र बी दुवै मिलेर कुनै काम 24 दिनमा गर्न सक्छ। कति दिनमा भने 24 दिनमा गर्न सक्छन्। ए र बी दुवै मिलेर कुनै काम 24 दिनमा गर्न सक्छन्। दुवै मिलेर कति दिन काम लगाइदिउँ? दुवै मिलेर 18 दिन लगायो भने, 20 दिन लगायो भने, दुवै मिली कति ल 20 दिनै भन्यो ल। दुवै मिली 20 दिन काम गरेपछि, दुवै मिली 20 दिन काम गरेपछि एले काम छोड्यो, एले काम छोड्यो, एले काम छोड्यो। बाँकी काम बी एक्लैले, बाँकी काम बी एक्लैले, बाँकी काम बी एक्लैले कति दिन लगायो? बाँकी काम बी एक्लैले कति 11 त्यति दिन सक्यो, 42 कति 35 दिनमा भन्ने ल, 35 दिनमा बाँकी काम बी एक्लैले 35 दिनमा गर्न सक्छ, गर्न सक्छ भने ए एक्लैले, ए एक्लैले, ए एक्लैले काम गरेको भए, ए एक्लैले काम गरेको भए पुरा काम कति दिनमा सक्ने रहेछ? पुरा काम कति दिनमा सक्ने रहेछ? ए एक्लैले काम गरेको भए पुरा काम कति दिनमा सक्ने रहेछ? ए एक्लैले काम गरेको भए पुरा काम कति दिनमा सक्ने रहेछ र हेर्नुहोस् त यहाँ। ए र बी दुवै मिलेर 24 दिनमा गर्न सक्ने काम, ए र बी मिलेर कुनै काम 24 दिनमा गर्न सक्ने, कुनै काम भनेको एउटा काम, सिङ्गो काम, पुरा काम, एक काम भनेर बुझिन्छ होइन। एक काम गर्नुपर्नेमा ए र बी मिलेर, कुनै काम कति दिनमा भने तपाईँलाई 24 दिनमा गर्न सक्छन्। बनाउनुपट्टि लागौँ न यसलाई नि, किन अल्मलिनु। अब यहाँ कुरा के हो भने दुवै मिलेर 20 दिन काम गरे, 20 दिन काम गर्दा कति काम पुरा भएको त्यो पत्ता लाग्छ, बाँकी काम पत्ता लाग्छ र त्यो बाँकी काम गर्नलाई एलाई ए एक्लैलाई 35 दिन लाग्ने भन्छ। अनि ए एक्लैले काम गरेको भए चाहिँ पुरा काम कति दिनमा सकिने रहेछ अरे कि। यहाँ एले त छोड्यो भनेको छ प्रश्नले भन्न चाहिँ, तर ए एक्लैले गरेको भए चाहिँ, ए एक्लैले काम गरेको भए पुरा काम सक्न कति दिन भन्या हो। ए प्लस बीले, र लेख्ने होइन, यो प्लसै लेख्ने, ए र बी भनेर लेख्ने होइन, यहाँ र भनेकै प्लस त हो, दुईजना जोडिएर दुईजना मिलेर ए प्लस बीले 24 दिनमा एक काम सक्छन्। समयलाई अगाडि कामलाई पछाडि। ए प्लस बीले 24 दिनमा एक काम सक्छन्। अब एक दिनको पत्ता लगाउनुहोस्। ए प्लस बीले एक दिनमा 1/24 काम सक्छ। ए प्लस बीले एक दिनमा 1/24 काम सक्छन्। एक दिनमा 1/24 काम, किनभने 24 दिनमा एक काम, 1/24 काम सक्छन्। एक दिनमा 1/24 काम सक्छन्। अब के गर्नु पर्यो त त्यसपछि हेर्नुहोस् त, दुवै मिलेर 20 दिन काम गर्यो भनेपछि ए प्लस बीले 20 दिनमा एक दिनमा जति काम सक्छन् 1/24 इन्टु 20 भयो। यो दुइटैलाई कतिले क्यान्सल गर्न सकिन्छ ल भन्नुहोस्। यसलाई पनि 4ले, लाइन 4ले, 4 पञ्चे 20, 4 छका 24। 20 दिनसम्म काम गर्दा यति काम पुरा हुने रहेछ दुवै मिलेर। अब बाँकी काम पत्ता लगाउन सजिलो भयो। बाँकी काम is equals to एउटा सिङ्गो कामबाट 20 दिनसम्म गर्दा पुरा भएको 5/6 कामलाई घटायौँ। 5/6 घटाएपछि बुझिन्छ 6 एकाने 6 माइनस 5ले 1/6 काम बाँकी, 1/6 काम बाँकी। र यो काम गर्न के भनेको छ, बी एक्लैलाई चाहिँ 35 दिन लाग्ने भने हो। बी एक्लैलाई 35 दिन लाग्ने यो काम गर्न। अब हामी बीपट्टि जाने। बीले कति दिनमा भन्छ तपाईँलाई, 35 दिनमा। बीले 35 दिनमा 1/6 काम सक्छ। कति हो त, 1/6 काम सक्छ बीले 35 दिनमा। बी एक्लैलाई 35 होइन, यो त कहाँ 35, 7 दिन राखौँ न, यो 7 हो, धेरै यो ठुलो ग्याप राख्यो, 7 दिन राखौँ है यसलाई, 35लाई 7 राखौँ। बाँकी काम बी एक्लैले 7 दिनमा सक्छ। बीले 7 दिनमा 1/6 काम सक्छ। बीले 7 दिनमा 1/6 काम सक्छ। अब एक दिनको काम पत्ता लाग्ने। बीले एक दिनमा यो 7लाई पनि भागमा लग्यो। बीले एक दिनमा 1/6 अनि एक यो 7 डिभाइडमा गयो, 7 भागमा गएको। अब के हुन्छ भने 1 इन्टु 1ले 1 भयो, 1/6 7 42, 1/42 काम सक्छ। कति दिनमा, एक दिनमा। बीले एक दिनमा 1/42 काम सक्छ। अब त्यसपछि के हुन्छ त यहाँ, बीले एक दिनमा 1/42 काम सक्छ भन्ने पत्ता लगाएपछि हामीले ए एक्लैले काम गरेको भए पुरा काम कति दिनमा भनेर पत्ता लगाउनु छ। एपट्टि जाने। एले एक दिनमा दुवैको एक दिनको काम 1/24बाट बीको एक दिनको काम 1/42 घटाउने, 1/24 माइनस 1/42 काम सक्छ भनेर यसरी घटाइयो। यो किन यसो गरियो, हामीले एलाई एक्लो बनाउनु छ यहाँ। एलाई एक्लो बनाउन दुवैको एक दिनको कामबाट एकजनाको एक दिनको काम घटाइदिएको। के गरेको यहाँ, ए प्लस बीको एक दिनको कामबाट कसको एक दिनको काम घटाउनु पर्ने छ त, बीको एक दिनको काम घटाउनु छ। त्यो गरेपछि बी र बी क्यान्सल, ए आइहाल्यो नि। अब 24 र 42को एलसिएम लिनुहोस्, कति हुन्छ विचार गरौँ। 24 र 42को एलसिएम, एलसिएम त चाहियो। 24लाई पनि 6ले क्यान्सल हुन्छ, 42लाई पनि 6ले, 6 चौको 6 साता, अब 4 र 7 दुइटैलाई कमन क्यान्सल हुने कुनै नम्बर छैन। त्यो भएपछि 6 इन्टु 4 इन्टु 7, 6 चौको 24 साता 168 एलसिएम, 168 एलसिएम।
अब यो 24लाई 168 बनाउन कति चाहियो? 6 चौको 24, 7 चाहियो। कति चाहियो? 7 चाहियो। 7 माइनस यो 42लाई 168 बनाउन 6 7 42, 4 चाहियो। 7 माइनस 4, 7बाट 4 गर्दा कति भयो तपाईँलाई? 3 बाई 168। 7बाट 4 गर्दा 3 बाई 168, एक दिनमा 3 बाई 168। अब फेरि 3 र 168 एक आपसमा क्यान्सल हुन्छ, क्यान्सल गरौँ। कतिले कट्दो रहेछ क्यान्सल गरौँ। 3 एकाने 3, 3 पञ्चे 15, 3 छका 18, 18, 1 बाई 56 काम सक्छ। एक दिनमा 1 बाई 56 काम सक्छ। कसले त यो? एले। एक दिनमा 1 बाई 56 काम सक्छ भन्नुको मतलब एक काम सक्न 56 दिन, कुरो त्यति भयो। एले एक दिनमा 1 बाई 1, जस्तो हेर्नुहोस् न, 24 दिनमा एक काम, एक दिनमा 1 बाई 24 भए जस्तै। अब के हो त? देयरफोर एले एक काम, देयरफोर एले एक काम, एले एक काम 56 दिनमा सक्छ। यो एक अपन आएपछि सिधै 56 बाई 1 हो नि होइन, 56 दिनमा सक्छ भनेर पत्ता लाग्यो। तर यहाँ 1 अपन आएको थिएन, 5 अपन 56 आएको थिएन, एक काम सक्न 56 बाई 5 दिन भन्नु पर्थ्यो। कति भन्नु पर्थ्यो? 56 बाई 5 दिन भन्नु पर्थ्यो। बुझिन्छ नि? एक दिनमा 1 अपन 56 भन्ने सिधै आइसकेपछि एक काम सक्न 56 दिन, 56 बाई 1 दिन। जस्तो कहिलेकाहीँ एक दिनमा 1 बाई 56 आएको थिएन, एक काम सक्न 56, 56 बाई 5 दिन भनेर पत्ता लाग्थ्यो। त्यसरी बनाउन सकिन्थ्यो है। यति कुरा यति गर्ने रहेछ ल भने यस्तो क्वेसन, र यस्तो क्वेसनलाई पनि पटक पटक सोध्छ। के गर्यौँ? ए प्लस बीको एक दिनको काम पत्ता लगायौँ। अब ए प्लस बी मिलेर गरेको 20 दिनको काम पनि पत्ता लगायौँ। एक दिनमा जति काम गर्न सक्छन् 20 दिनमा इन्टु 20, यसलाई पनि 4ले कट्यो, यसलाई पनि 4ले, 4 पञ्चे 20, 4 छका 24। यो भिन्नकै रूपमा लेख्नु पर्यो, यसलाई भिन्नकै रूपमा। किन यसलाई दशमलवमा लेख्न किन मिलेन? दशमलवमा जाँदैन कि यी नम्बरहरू। जस्तो 5/6 गर्दा समथिङ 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 आएको आइगर्छ। जस्तो 5/6 क्यालकुलेटर थिचेर हेरौँ न कति आउँदो रहेछ। 5/6 गर्नुभयो भने 5/6 गर्नुभयो भने 0.83333333 भन्ने आयो नि, त्यही भएर दशमलवमा गर्न मिलेन, भिन्नमै गर्नु पऱ्यो यिनीहरूलाई। बाँकी काम अब एउटा काम मध्येमा यति पुरा भएकोलाई घटायौँ, 6 एकाने 6 माइनस 5 1/6। र यो काम गर्नलाई यदि बी एक्लैले गरेको भए 7 दिन लाग्थ्यो भनेको छ। बाँकी काम बी एक्लैले गर्दा 7 दिनमा सक्ने, अनि एक दिनको काम पत्ता लगायौँ, 7 पनि भागमा 1/42। हामीले एलाई एक्लो बनाउनु छ। ए एक्लो कसरी भयो त? दुवैजनाले एक दिनमा गर्ने कामबाट बी एक्लैले गर्ने एक दिनको काम घटायो। यो दुईवटा, यी दुईवटाको एलसिएम 168, यसलाई 168 बनाउन 7, यसलाई 4, घटाउँदा 3, 1/56 आयो क्यान्सल गर्दा, अनि त्यसरी पत्ता लाग्यो। एले गरेको काम कसरी आयो भन्नु। एले गरेको काम त अनि यदि ए एक्लैले काम गरेको भए काम पुरा भइसक्यो कसरी एले गरेको आयो फेरि भन्नुभयो होला होइन। काम पुरा गर्न सक्छ भने होइन, त्यति दिनमा गर्न सक्छ भने गरिसक्यो भने होइन नि त, बाँकी काम बी एक्लैले त्यति दिनमा गर्न सक्छ भने हो। अनि यदि ए एक्लैले गरेको भए पुरा काम चाहिँ कति दिनमा सकिन्थ्यो भने गर्न सक्छ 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 भन्ने कुरा हो नि त, यहाँ गर्न सक्ने भने हो, गरिसक्यो नै भने होइन नि त त्यति दिन। त्यसरी गर्न सकियो। यस्तै खालको एउटा 6 नम्बर क्वेसन लेखौँ। 6 नम्बर, ए र बी दुवै मिलेर कुनै काम, ए र बी दुवै मिलेर कुनै काम कति दिन लगाइदियो यहाँ? ए र बी दुवै मिलेर कुनै काम ल 12 दिनमा भनिदियो, 12 दिनमा गर्न सक्छन्। दुवै मिलेर कति दिन काम लगाइदिने? दुवै मिलेर ल 8 दिन लगाइदियो। दुवै मिलेर 8 दिन काम गरेपछि बीले काम छोड्यो, बीले काम छोड्यो, बाँकी काम ए एक्लैले, बाँकी काम ए एक्लैले कति त तपाईँलाई 8 दिन काम गरिसकेको छ। 8 दिन गरेपछि कति जान्छ? त्यति जान्छ। बाँकी काम ए एक्लैले 10 दिनमा, बाँकी काम ए एक्लैले 10 दिनमा गर्न सक्छ भने बी एक्लैले काम गरेको भए पुरा काम कति दिनमा सकिने रहेछ? बीले छोड्यो त भनेको छ माथि, तर यदि बी एक्लैले गरेको भए चाहिँ पुरा काम, बी एक्लैले काम गरेको भए चाहिँ पुरा काम कति दिनमा सकिने भनेको यसरी गर्न सकियो।